आज हामी चाहिँ यो बुकको बारेमा हेर्छौँ है। यो बुकको 7 नम्बरको है, यहाँनिर के छ भने चाहिँ नेपाल एम्बेसीबाट यो नेपाली हो भनेर चाहिँ एउटा लेटर लिनुपर्छ होइन। यो र किन जापानिज बन्ने भन्ने रिजन है, यो चाहिँ हातले लेख्नुपर्छ होइन। यो मैले हल्का बुझाउनको लागि चाहिँ टाइपिङ गरेको छ, त्यो पनि सर र पढेर सुनाउँछु। यो चाहिँ यहाँनिर यस्तो छ होइन। यो चाहिँ मैले के कस्तो लेखेको थिएँ, के गरेको थिएँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई यहाँनिर हेरेपछि पक्कै पनि तपाईँलाई याकुनी ताची हुनेछ भन्ने कुरालाई चाहिँ लिएर बनाएको हो है। तपाईँहरू सबैलाई धेरै धेरै स्वागत छ जापान अनलाइनमा। म तपाईँहरूलाई आज यसमा के कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ सिकाउँछु। नमस्कार साथीहरू, आज हामीले चाहिँ यहाँ चाहिँ動機書 होइन, अनि अर्को चाहिँ यो नेपाल एम्बेसीबाट लिने, यो चाहिँ अब नेपाल एम्बेसीमा गएर जाने, नेपालबाट आएको डकुमेन्टको लिएर अथवा नेपालमा आएको अहिलेको नयाँ एड्रेस भएको एड्रेसहरू राख्नुपर्ने हुन्छ। त्यही राखेर गइसकेपछि नेपाल एम्बेसीको मेगुरो अफिसमा जान भने चाहिँ मेगुरो अफिसले चाहिँ हाक्को गर्छ है। यो याको चाहिँ गर्नुपर्ने नपर्ने चाहिँ त्यहाँ उनीहरूको होम वेबसाइटमा हेर्नुहोला है। यदि तपाईँ हल्का बिजी हुनुहुन्छ भने चाहिँ तपाईँको डकुमेन्ट लिएर साथी जाँदा पनि हुन्छ। यसलाई चाहिँ अहिले लगातार 8000 जति लिने गरेको छ नेपाल एम्बेसीले है, 6000देखि 8000। मैले चाहिँ मेरो पालामा चाहिँ मैले 6000मा ल्याएको थिएँ। अब यो सबै चाहिँ तपाईँले आफूले लिनुपर्ने हुन्छ। यो चाहिँ यो इङ्ग्लिसमा छ नि त, यहाँनिर इङ्ग्लिसमा देख्नुभयो। अब इङ्ग्लिसमा भएको भएर चाहिँ यसलाई चाहिँ निहोन्गोमा होन्याको पनि खानाराजु गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले बिर्सिनु भएन, यसलाई चाहिँ खानाराजु निहोन्गोमा चाहिँ होन्याको गर्नुपर्ने हुन्छ बुझाउने बेला है, किनकि जापानिजभन्दा अरूमा भएको सामग्रीलाई हामीले सबैले होन्याको गर्नुपर्ने हुन्छ, होन्याको नगरेको मान्यता हुँदैन है। यसलाई चाहिँ होन्याको गरेर बुझाउनु पर्ने हुन्छ। यो लिनका लागि तपाईँको जाइरो कार्ड र पासपोर्ट, नागरिकता त मैले लगाएको थिएन होला जहाँसम्म मलाई लाग्छ है। बाँकी चाहिँ होम केकोमा यो चाहिँ अब एमएससीमा हुने भएको भयो, यहाँ होम केकोमा चाहिँ थाहा हुने कुरो भएन। एमएससीमा फोन गरेर मसँग नागरिकता चाहिँ, मेरो नागरिकता चाहिँ नेपालमै छ होइन, मसँग अहिले जाइरो कार्ड र पासपोर्ट छ, लिने मिल्छ कि मिल्दैन, यो पेपर निकाल्न दिनुहुन्छ कि दिनुहुन्न भनेर चाहिँ उहाँहरूसँग चाहिँ सल्लाह गर्नुहोला है। अरू चाहिँ नेपाल एमएससीको वेबसाइटमा गएर त्यहाँनिर तिनीहरूको नम्बर हेर्न भने त्यहाँ पनि छ। अब यहाँनिर हेर्नुहुन्छ भनेर भन्नुहुन्छ भने यहीँ पनि छ है, यो एमएससीको नम्बर छ, यो भयो है। अब यसलाई चाहिँ जापानी ट्रान्सलेट गर्नु। अब अर्को छ हाम्रो動機書। दोकिसोमा चाहिँ हामीले कसरी लेख्ने के लेख्ने भन्ने छ। यो चाहिँ हामीले यहाँनिर हेर्छौँ। सुरुमा हाम्रो एउटा प्याराग्राफ छ चाहिँ, एउटा प्याराग्राफ चाहिँ सुरुदेखि जापान आउने बेलासम्मको भयो एउटामा है। अनि अर्कोमा भयो यतिसम्म भयो, यो चाहिँ अहिले गरिरहेको काम होइन। अनि यो चाहिँ जापानमा बसिरहेको छु होइन, मैले यस्तो गरेँ त्यस्तो गरेँ भन्नलाई हल्का मिलाएको भयो। अनि अर्को छ हाम्रो जापानमा मैले त्यस्तो रुलहरू तेरो इहानहरू केही गरिदिएको छैन है, तैँले गरेको अथवा हजुरले गरेको तपाईँको सरकारले बनाएको रुलमा चाहिँ टिकेर म काम गरिरहेको छु भन्ने भयो है। अनि अर्को छ हाम्रो जो हाम्रो यो नेपालमा र भइसकेको अहिलेसम्मकोलाई सबलाई केचुरन बनाएर लास्टमा इन्ड गरेको। मैले चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा है, पाँचवटा एउटा हाम्रो प्याराग्राफमा बनाएर सकेको थिएँ। सर र जस्ट स्याम्पलको रूपमा लिनुहोस् है, तपाईँले यही लेख्नुपर्छ भनेको होइन है। फेरि ए दाइ तपाईँले जे लेख्न आउँछ त्यही लेखेको मैले त भन्ने होइन, फेरि आएन भने चाहिँ फेरि सायोनारा हो नि। यसरी लेख्ने हो भनेर मैले चाहिँ यस्तो लेखेको थिएँ है भनेर चाहिँ जस्ट देखाएको मात्र है। तपाईँले चाहिँ यसलाई सान्को गराएर अरू लेख्न पनि सक्नुहुन्छ, ए यो मान्छेले त्यस्तो लेखेको छ म अर्कै लेख्छु भन्न पनि सक्नुहुन्छ। यो त जस्ट मेरो आफ्नो पर्सनल कुरा भएको भएर चाहिँ होइन, मैले चाहिँ यस्तो लेखेको थिएँ, अब तपाईँ चाहिँ आफ्नो विचार गर्नु भनेको है। सुरुमा चाहिँ अतासिवा होइन हेसे जिउने नो आचिगाचुनी नेपाल दे उमारेता नेपाल जिन देश होइन। कोको सोचियोगो मावरी नो हितोबितो कारा किइते इते सुमिताई तो खाङ्गाइते इता निहोन ni iku tame ni Nepal no Nihongo gakkou de engo o torimashita। Soshite heisei 28年10月に日本に留学生として参りました。必ず良い会社に入ろうと思い、日本語学校でN3、IT の専門学校の時に N2 と N1 に合格しました。私は、है यहाँनिर私छैन तर यहाँ मैले थप्दै है,私は学校とアルバイトの時間以外すべて日本語の勉強していました。अब यो चाहिँ हल्का तपाईँलाई शङ्का लाग्यो भनेपछि त्यहीँनिर लेख भनेर पनि भन्न सक्छ है, झुट जस्तो रह्यो होइन, खतरा लेख्नुभयो होइन, कसरी लेख्न लगाइदिनु भयो, खतरा लेख्नुभयो र उनीहरूले अलि यो मान्छेलाई त यत्तिको निहुनको आउँदैन है अथवा यसको इमी त अलि चिगाउ छ है भन्ने भयो भने चाहिँ बाबु यहीँनिर लेखा त, यो तैँले नै लेख्या हो, ल फेरि लेख त भनेर पनि भन्न सक्छ होइन। त्यही भएर चाहिँ यो हातले लेख्ने कुरा भएको भएर चाहिँ तपाईँलाई जुन जुन खान्जी आउँछन् होइन, जे जे आउँछन् त्यही लेख्नु, खान्जीबाट लेख्नु, अनि खान्जी नआउने कुरा चाहिँ हिरागानाबाट धड्काउँदा केही फरक पर्दैन है। मैले जे जे खान्जी आउँछ त्यही चाहिँ ऊबाट लेखेको, खान्जी नआउने चाहिँ हिरागाना लेखेको। यदि यो खान्जी चाहिँ के गर्नुपर्छ, यसैको खान्जी चाहिँ मजासँग तपाईँले हेरेर होइन, यहाँनिर ध्यान दिएर तपाईँले मजासँग बिहान बेलुकी, बिहान 2 घन्टा बेलुकी 2 घन्टा पढ्नु भने त आइहाल्छ नि। अनि त्यसपछि हेर्नु अब त्यहाँसम्म भयो होइन। अनि अर्को चाहिँ सोचेको होइन, अनि रेवा निनेन जिउका चाहिँ नि मारु मारु खाइसा होइन, त्यहाँनिर खाइसाको नाम यहाँ डट डट भएको ठाउँमा चाहिँ यहाँनिर चाहिँ खाइसाको नाम, अनि मोबाइल हाम्बाई नो केही केन्सी भन्नुभयो। मैले मोबाइल पाउने काम गरेको भएर चाहिँ यस्तो लेखेको। अनि चाहिँ यहाँनिर पनि त्यो कम्पनीको नाम होइन, त्यसपछि खानदेन खाइसा हाम्रो चाहिँ जो जो के के हो भनेर भन्छ, जो जो के के हो कि होइन भनेर हेर्नको लागि चाहिँ तपाईँको नाम चाहिँ टोकियो एक्सचेन्जमा गएर हेर्नुभयो भने चाहिँ, यो खाबुसिकी एक्सचेन्जमा गएर हेर्नुभयो भने चाहिँ त्यहाँनिर जो जो भएको छ भएको छैन होइन, त्यो सबै देखाउँछ क्या। जापानको ट्रेन मार्केट चाहिँ तपाईँले एकचोटि हेर्नुभयो भने चाहिँ कसैलाई थाहा छ कि छैन होइन, जापानको एक्सचेन्ज नेपालको नेप्से भन्ने छ नि स्टक एक्सचेन्ज, त्यहाँनिर लिस्टेड भएका कम्पनीहरूको होइन यति युरियागे भयो के भयो भनेर भन्यो भने चाहिँ आउँछ। यो कम्पनीको होम पेजमा पनि राखेको हुन्छ कि, त्यहाँनिर हेर्नु भने चाहिँ त्यहाँनिर देखाउँछ है। अनि आफूले गर्ने काम चाहिँ यसरी लेख्ने, IT किकिनो हाम्बाई हाम्बाई सपोर्टो ओयोबी एसएनएस नियोरी हाम्बाई मार्केटिङ ओकुनत्ते ओरिमास भनेर चाहिँ हामीले यसरी लेख्छौँ। अनि यो चाहिँ आफ्नो काम र कुन कुन कम्पनीमा के काम गर्छु भन्ने भयो सोचेको पछि है। अलि खितानाइ भयो, यसलाई थोरै खिरैनी बनाऊ। अनि त्यसपछि यहाँनिर हेर्नुहोस् है। अनि त्यसपछि चाहिँ निहोन्दे कुरासी हाजिमेते इचिबान खान्जिता कोतोवा高校の時に周りの人々から聞いていた通り、日本は世界で一番安全でルールを守って生活している人が多い。そして災害時にお互いを助け合い、日本人を見て感動しました。चाहिँ कुनै पनि जिसिङ भयो केही भयो भने जापानले धेरै गर्छ क्या। जस्तै कोरोनाको बेला लोन दिनु पनि छुट्टै छ, दसमान बाँड्नु पनि छुट्टै छ होइन। अस्ति भूकम्प आएको बेलामा सर्भिस चार्जहरू नलिनु होइन, ठुला ठुला मिडियाहरू त्यहाँ गएर डोनेट गर्छन् नि, त्योहरू छुट्टै छ। जस्तै अब अस्ति नै हाम्रो यो नेपालको पश्चिम ठाउँमा भूकम्प आएको बेलामा चाहिँ अहिले पनि मान्छेहरू बाहिर पर्खालमा बसिरहन्, बाहिर छानामा छन्। जापानमा हेर्नु सबै मान्छेहरूलाई लगेर व्यवस्थित ठाउँमा राखेर होटेलमा राखेर जापान सरकारले एक अर्कालाई यस्तो अवस्थामा चाहिँ सामानको पैसा कालोबजारी होइन, यस्तो गरेर चाहिँ दण्ड हुन्छ यो हुन्छ भनेर सब राम्रोसँग मामरी गरेर ओतगाई हुन्छ नि, सबले सबैसँग एजुकेसन छ होइन, एउटासँग अर्कोसँग सबैसँग एजुकेसन छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने चाहिँ यिनीहरूले चाहिँ एकदम मामरो गरेको हुन्छन् भन्ने चाहिँ लेखेको थिएँ है मैले चाहिँ। अनि म अहिलेसम्म बिहे गरेको छैन, त्यही भएर अनि म अहिले योकामा उसमा सुन्देरू गरेको छु। मलाई चाहिँ जापानिजहरूको एउटा पार्टनर बनाउन है भनेर चाहिँ भनेको भयो यो होइन। अनि म चाहिँ जापानमा मेरो आफ्नो फ्यामिली चाहिँ म आफ्नो टक्क छोराछोरी फ्यामिली बनाएर म स्याबासी हुन चाहन्छु होइन, यो चाहिँ मेरो किमोची छ भन्ने भयो। यो यहाँनिर त तपाईँ पनि त्यही भन्नुहुन्छ टक्क लाएर, यो सबैको एउटै हो लगभग एउटै हो जस्तो लाग्छ मलाई होइन। त्यसपछि अर्को छ, यो पनि सबैले लगभग त्यस्तै हो। वतासी वा कोरेमादे नो निहोन नो होरिचु इहान शिता कोतो नाकु जेङ्का म आरिमासेन, जेकिन या सेकाई होकेन र्यो नो मिनो म आरिमासेन होइन।
ट्याक्सहरू यताउता केही मेरो मिनाहरू चाहिँ केही छैन भनेर।日本の法律や世界的なルールを違反することもなく善良に過ごしております。अहिलेसम्म चाहिँ मैले जापानको रुलहरूको यताउता भताभङ्गै नगरिकन म एकदम राम्रोसँग बसेको छु होइन। अब यसपछि पनि होइन, यसपछि पनि म यस्तै गरेर सेइकात्सु अहिले जस्तै जीवनयापनहरू चाहिँ गर्न चाहन्छु। कोनोको म अन्दाजी हो नि होइन, सेइकात्सु यस्तै किताइदेश होइन, त्यस्तै गरेर भन्ने है। अनि निहोन दे सेइकात्सु हाजिमेते अथवा सिगोतो हाजिमेते 4年目となりますहोइन।これからも安定して収入を得る自信ができました。जापानमा म वर्किङ भएको लगभग 4 वर्ष भयो होइन। अहिले त मेरो आन्ते सिउन्यु छँदैछ होइन। महिना महिनामा 20 मानभन्दा माथि आयो भने चाहिँ आन्ते सिउन्यु भनेर भन्छ कि जापानको यो सामाजिक रुलमा, अथवा यो जो अहिले समाज छ यहाँ, यिनीहरूले चाहिँ महिनाको 20 मानलाई चाहिँ किजुन मान्छ। यिनीहरूको हेइकिन, जापानको हेइकिन नेन्सु चाहिँ तपाईँको 450 मान छ होइन जापानिजहरूको। कुनै कुनै जापानिज त फेरि 180 280 मान होइन, 180 होइन 280 मानसम्म कमाउने वर्षमा त्यति भयो नि जापानिज होइन। तर हेइकिन भन्दाखेरि धेरै कमाउने र थोरै कमाउने सबलाई गासान गरेर जो हाम्रो जिङ्को छ त्यसले चाहिँ हाम्रो डिभाइड गर्ने हो कि। त्यसो गर्दाखेरि चाहिँ तपाईँको 450 मान जति आउँछ है। अनि म चाहिँ नेपाल जाने चाहिँ मेरो इसिकी छैन, अथवा नेपाल जाने चाहिँ मेरो केही चुमरी पनि छैन होइन। लास्ट इयर बुवाको डेथ भएको थियो होइन। यो जापानिज पार्टनर लिन मम्मी पनि ठिक हुनुहुन्छ, खुसी हुनुहुन्छ, मम्मीले पनि ओके भन्नुभएको छ भन्ने होइन। निहोन सुवारासी जिन्से जिसुगेन सिकाएको होइन। जापानिज भइसकेपछि चाहिँ मेरो आफ्नो लाइफ हुन्छ नि, राम्रो जीवनयापन गर्न चाहन्छु होइन। लाइफ नै तपाईँको 365 डिग्री हुन्छ नि, टक्क घुम्छ क्या हुन्छ नि, टक्क 360 डिग्री 365 डिग्री भन्छ नि, त्यस्तै तपाईँको खतरा हुन्छ क्या जापानिज भएपछि लाइफ। फेरि के खतरा, ए काम गर्नुपर्ने, काम नगरिकन खान त कसले दिन्छ त, घरमा त काम नगरिकन खान दिन्नन्, अनि जापानले त कहाँ काम नगरिकन खान दिन्छ र। तर पनि तपाईँको भिसा सिसा यहाँ त्यहाँ गाईको कुजिन साईको कुजिन यहाँ त्यहाँ भन्ने नै हुन्न होइन। भोलि केही भयो भने आफ्नो देश हो होइन, यहाँ खै नेपाल पठाउने पनि पाउन्न, केही नपाउन्न, पैसा आज नभए भोलि कमाउला, भोलि नभए पर्सि कमाउला होइन। जिन्दगीभरि जापान बसिने भएपछि त कमाइहालिन्छ नि। यो भनेको चाहिँ धेरै सुबारासी हो भन्छु कि म चाहिँ होइन। अब तपाईँ पो गाईको कुजिन हो, गाईको कुजिनलाई कहिले नेपाल पठाइदिएला, ओहो मेरो बुढोले ओभरवर्क गर्यो, मेरो बुढीले ओभरवर्क गरिछिन्, भोलि आएर कौसिन नगरिदिएला, ए तँसँग झगडा गऱ्यो भने मलाई भोलि कौसिन नगरिदिएला कि मलाई भिसा, मेरो भिसा के हुने हो, कस्तो हुने हो, आमा हो भनेर त्यो सोच्ने थिङ्किङ गर्ने ऊ नै छैन नि। भिसा भन्ने चाहिँ दिमागबाट हट्छ। तपाईँ नेपाल गएर आनन्दसँग बसे हुन्छ नि, त्यस्तै गरेर टक्क तपाईँको दिमागबाट भिसा भन्ने कुरा चाहिँ हट्छ कि। तपाईँले छुट्टै एउटा छुट्टै दुनियाँमा जिएको जस्तो, सबैले भिसा भिसा भन्दाखेरि आफूले मुसु मुसु कस्तो हाँसो लाग्छ कि। अहिले पनि तपाईँको आफ्नै साथीले भिसा कौसिन गर्न लाग्छु भनेर भन्यो भने चाहिँ साला त्यति बेला पढ भन्दा मानेन, त्यति बेला काम गर्नु मानेन, अहिले भिसा कौसिन हुन्छ नि। तपाईँले मुखैले नभने पनि तपाईँलाई लाग्छ क्या, ए मेरो भिसा यस्तो भयो अथवा मेरो नाइ यो मिलेन हुन्छ नि। अब नर्मल्ली कुरा गर्दाखेरि चाहिँ कसैले तपाईँले गरिरहेको काममा तपाईँको साथी आउन खोजिरहेको छ, तर पनि उसको गाक्कासँग मिल्दैन भनेपछि तपाईँसँग ल त मानव है ए भन्ने मान्छेको नेन्सु 500 मान छ र बी भन्ने साथी त्यसको साथी छ त्यसको 300 मान छ हो। त्यो 300 मान भएको साथीले चाहिँ बी ए भन्ने उसको 500 मानको नेन्सु पाउन चाहन्छ, तर त्यसको ऊ छैन है। त्यो कम्पनीमा फेरि भिसा दिँदैन, भिसा घोषिने हुँदैन, अनि नआम पैसा थोरै छ है। यस्ता यस्ता कुराहरू धेरै हुन्छन् होइन। अनि फेरि पछि ए मेरो भिसा उस त केही फुत्किहाल्यो भने फेरि भिसा भोलि आएर तपाईँको अहिले भिसा चर टुप्रो टुप्रो गर्न 3 वर्ष अथवा 5 वर्ष भिसा आएर टुप्रो गर्न चाहिँ एकचोटि भिसा 31 दिनको थिएन, नाइ मिलेन टेन्सन गर्नु, अनि 31 दिनको भिसा तिर्न, त्यसपछि भिसाको महत्त्व थाहा हुन्छ। आमा हो मलाई जापानको होक्काइदोदेखि उहाँ पठाइदिए पनि जान्छु, जहाँ हो किन होक्काइदो जहाँ हुन्छ त्यहाँ पठाउँछु, गाउँ हुन्छ सहर हुन्छ जहाँ हुन्छ बस भिसा चेन्ज गरे भयो भन्ने मान्छेहरू मैले धेरै भेटाएको छु। तपाईँले त्यस्तो भन्नुहुन्छ भने होइन, यो त मेरो इची कोजिनको इकेन मात्र है। त्यो भएर चाहिँ एउटा सुराजी जिन्से चाहिँ के हुन्छ भने भिसाको टेन्सन हुन्न, त्यही नै मेरो लागि ठुलो कुरा हो, तपाईँको लागि पनि त्यही नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई मेरो आफ्नो कोजिनको इकेनमा है। बाँकी चाहिँ हजुरको आफ्नो पर्सनल इकेन त छँदैछ, अब तपाईँको पर्सनल इकेनलाई पनि नाइ भनेको होइन चाहिँ तपाईँले अब भिडियो हेरिसकेपछि मेरो आफ्नो प्रश्न मेरो यकिन चाहिँ के रहेछ भन्ने चाहिँ बुझिदिनु भयो, त्यति नै ठुलो कुरा हो है। अब यो चाहिँ मैले यस्तो लेखेको थिएँ है,動機書 है। तपाईँले पनि यसलाई जस्ट सानकोमा ल्याएर चाहिँ यस्तै लेख्न पनि सक्नुहुन्छ, फरक लेख्न पनि सक्नुहुन्छ। यसलाई चाहिँ 動機書 यो चाहिँ हातले लेख्न पर्ने, टाइपिङ गरेपछि दामी हो, यो चाहिँ हातले खाना राजु हातले लेख्नुपर्छ। हस्, आजलाई यति गरौँ है। नेक्स्ट पार्ट हाम्रो चाहिँ नेक्स्ट भिडियो आउँछ। हस्, thank you.